यिनीहरू त तस्करको सबैभन्दा तस्करको जेठो दाइ हो कैलाश सिरोहिया, जेठो दाइ,
बाह्र भाइको जेठो दाई भन्थे, तपाईँले तस्करको जेठो दाई भन्नुभयो।
जेठो दाइ हो, ब्ल्याकमेलरको जेठो दाइ। मसँग त हेर्नुहोस्, मेरो त जति रोक्नु थियो त्यही एफिलिएसन रोकेको थियो, अदालतले दिइहाल्यो। मसँग यिनीहरूसँग जहाँ यिनीहरूकै घरमा भिड्न तयार, यिनीहरूकै घरमा गएर भिड्न तयार। चन्द्रागिरीले रुख काटो, बन फाँडो, भिर फ्याँको, त्यो फ्याँको, त्यो फ्याँको भनेर आयो। त्यसको सबै कुरा ऊ भएपछि चन्द्रागिरीकै विज्ञापन आउन थाल्यो फेरि। त्यस्तो पत्रिका पो त यो त। छ त मलाई 6 अरब रुपियाँ ऋणी, मैले भनेको छु त तिर्छु, अब एफिलिएसन आयो कमाउँछु तिर्छु। सबैतिर सगेर मान्छे कन्भिन्स गरेर अनि अन्तिममा राजासहित बसेर हेर्ने हो।
हो अन्तिममा हो। ए पूर्वराजा ज्ञानेन्द्र शाह पनि आउनुहुन्छ त्यहाँ।
त्यो मञ्चमा आएर हेर्नुहुन्छ क्या, देश छोडेर राजाले राजगद्दी सुम्पेपछि, राजदण्ड र श्रीवेश सुम्पेर निस्केपछि नि को को राजा भएछन्
के के भयो? पूर्वराजा ज्ञानेन्द्रलाई अगाडि राखेर तपाईँपछि को को राजा भयो, को को महाराजा भयो म देखाउने हो भन्नुभएको छ तपाईँले।
म देखाउँछु।
अन्तिममा देशैभरि देखाइरहनु भएको छ, डुलिरहनु भएको छ, अनि अन्तिममा काठमाडौँ आएर उहाँलाई देखाउनुहुन्छ। तर योभन्दा अगाडि तपाईँले जति जति पटक राजालाई सडकमा लिएर आउँछु भनेर भन्नुभयो, निराश हुनुभयो। यो पटक चाहिँ निराशा हातमा के
यो पल्ट राजा आउनु भएन भने अनि मैले राजालाई छोड्ने दिन आउँछ। 46 सालमा पिके कलेज अगाडि कुर्सी बेच्ने यार कैलाश सिरोहिया, 46 सालबाट आज 30 वर्षमा हेर्नुहोस् त खरबौँको सम्पत्ति कहाँबाट आयो? खरबौँको सम्पत्ति यत्रो यत्रो देशमा। प्रचण्डले बदनाम भन्दा प्रतिले के पाए? घडीको कुरो ल्याउँछन् हो। घडी कहिले उपेन्द्र महतोले ल्याइदिएको त्यो त्यतिखेर घडी मलाई थाहा छ,
कुन घडी
त्यो प्रचण्डले लगाउने घडी छ नि उपेन्द्र महतोले ल्याइदिएको।
हो र मूल्य नि थाहा होला नि त तपाईँलाई।
होइन, मोटामोटी टेन्टेटिभ 80-85 लाख कतिपय ल्याइदिएको। हिस्सा चाहिने को त मलाई थाहा, नेताहरू, 12 भाइ मिडियाहरू।
बाह्र भाइ, बाह्र भाइ खुब मन परेको छ है तपाईँलाई।
तपाईँहरूलाई एउटा कुरो तपाईँलाई थाहा छ, तपाईँहरू युट्युबर नआइदिएको भए त नि हामी जस्तो मान्छेलाई त मर्नु न बाँच्नु बनाएको थिएन, हाम्रो सुनवाई नै हुँदैन थियो। सौ चुहे खाके बिल्ली हज पे गई भनेर यस्तो नि कुरा। खाने बेलामा पहिला टन्न खाने होइन, अनि स्वतन्त्र पत्रकारिताको कुरा गर्ने। कान्तिपुरको कैलाश सिरोहियालाई त सुहाउँदै सुहाउँदैन, अझ छोरो पनि गएर मुसियो क्या आज आएर, त्यो भाइ गएर मुसियो क्या, किन उसको त भविष्य थियो। अब हुन त अहिले उसको बच्चा जन्मिया छैन, सन्तान भागेर दक्षिणकालीमा छिरो नि त, कालो बोको काटेर। मेरो बाउले ब्ल्याकमेल गरेको छैन, मैले ब्ल्याकमेल नगरिकन, मैले अहिलेसम्म मेरो बाउले ब्ल्याकमेल नगरिकन यो फलानु ठाउँमा सेयर, फलानु ठाउँमा सेयर, फलानु ठाउँमा सेयर र फलानु कम्पनी, फलानु कम्पनी, फलानु कम्पनी लिएको होइन, फलानु जग्गा लिएको होइन भनेर भन्नुहोस् त, कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँले?
सक्दैन है।
मलाई नि यहाँ भर्खर यहाँ आएर एकैचोटि सोध्नुभयो, म नभए तपाईँलाई बङ्की बङ्क तासको पत्ता फ्याँके जस्तो प्रमाण फ्याँकिदिन्थेँ।
ढ्याक 1 2 3 4 तपाईँसँगको पनि छ कि
मसँग त होइन, मसँगको कुरा छोडिदिनु न, मसँग पनि अफर आएको हो पहिला मेडिकल कलेजको 10% आएको थियो भने त।
होइन? तासको पत्ता
अहिले त तपाईँहरूले माथिबाट एकैचोटि हानेपछि नि सेटेलाइटबाट यिनीहरूको त हालत भएको छ नि त। अहिले कैलाश एकछिन ल एउटा कुरो के बुझ्नु भनेदेखि नि, कोभिडको बेलामा सोल्टीमा घटेको घटना के अरे त्यो महिलासँग, उसको बुवाको, सोध्नु न एकपल्ट।
हो के हो? होइन, तपाईँ भन्नु न, तपाईँ
सिसिटिभी फुटेज जम्मै केपी ओली प्रधानमन्त्री थिए, उठाएर लगेको थियो त है त्यतिखेर कोभिडको बेलाको। अरे
के भएर रहेछ, भएको के रहेछ?
अब केटी रुँदै रुँदै अब म कान्तिपुरको मालिक पछि पछि कुद्दै कुद्दै कोठाबाट, अब त्यहाँभन्दा के थियो, त्यहाँभन्दा यिनीहरू बाउ छोराले त चमत्कार गरेको हो नि त। त्यो सम्भव सिरोहिया, त्यो तपाईँको तिन गुटे यो माइतीघर मण्डलाको एक्सिडेन्ट लुकाएर, यिनीहरूको पत्रिका हुन्जेल यिनीहरूले ब्याङ्कको लोन लिएको छ नि, मलाई थाहा छ नि, पैसा तिरेका छैनन्।
माइती घर।
मैले जति दुःख पाउनु पाइहालेँ होइन, बिग्रिया मान्छे भत्किया घर, भत्किया घरलाई के को डर
अब त आनन्दका दिन आयो नि तपाईँलाई।
होइन, के को आनन्दको दिन आउँछ। यिनीहरूले मलाई जसरी रुवाएको छ नि अस्ति
15 दिनको म्याद तोकेको छ हौ, 15 दिनभित्र एफिलिएसन दिनु भनेको छ,
होइन, 15 दिनको मलाई यसो म माथि सर्वोच्च अदालतले न्याय मरेको छैन भन्ने कुरो गरेको छ र आम पुष्टि भएको छ र आम नेपाली पनि खुसी छन् है।
पुष्टि भयो।
रविको ठाउँमा म हुनुपर्थ्यो, मैले अघि पनि भनेँ कि म तोरीका फुल देखाइदिन्थेँ क्या, कस्तो हुँदो रहेछ तोरीको फुल भन्ने नि। के गर्नु र अब, के गर्नु अब, छैन मसँग पावर।
के गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
बिचरा रवि नि केटाकेटी रहेछन् कि एक्जिक्युटिभ पावर त गिर्यो भन्दा हुन त अब माथिबाट सबै ऐस्याएको छ। अब मेरो बन्दुक माग्दा त केपी ओलीले रिसाउँछन् भनेर भन्छन् अरे भनेपछि के भन्नु त्यो केटाकेटी।
गृहमन्त्री त कसम रवि लामिछानेलाई त सकिहाले, कहाँबाट फिर्ता आउनु, लगेर थन्क्याएको छ अरे, ओली रिसाइहाल्छन् भन्छन् अरे।
ए तपाईँको बन्दुक फिर्ता आएको छैन?
सबैका पासपोर्ट डबल छन्, सबैका नागरिक डबल छन्। ए बाबा यो सबैको डबलै छ यार, म पनि गएँ, के बिग्रेको छ यार, मलाई नखेद्नु न भनेको भए त्यो पनि सकिन्थ्यो।
आधा आधी नेताहरू त विदेशी हुन्छन्, त्यो हेर्ने हो भने, छानबिन गर्ने हो भने हो।
तपाईँलाई म एउटा कुरो भन्छु, आजको मितिमा अहिले जनार्दन शर्मा कहाँ छ भन्दा केनियामा छन्। सुनमा लगानी छ चाइनिजहरूसँग केनियामा, चाइनिजहरूको पार्टनर हो जनार्दन शर्मा, चाइनिजहरूको पार्टनर हो वर्षमान पुन अनन्त।
एक दुईजनाको नाम लिनै आवश्यक छैन कि आधा आधी नेताहरू विदेशी हुन्छन् क्या, यदि हेर्ने हो भने।
ल सबै वर्षमान पुनको चाहिँ जनार्दन शर्माको छोराको पेट्रोल पम्प छ अमेरिकामा, स्टोरहरू छ। के कुरा गर्नुहुन्छ तपाईँ?
रवि त बदनाम मात्रै भयो हुन् है, चाहे सहकारीमा चाहे दोहोरो नागरिकता अथवा पासपोर्टमा है।
रवि त बदनाम मात्रै भएको हो बिहामा। यहाँ छैन नि यिनीहरूका श्रीमती एमालेका, तपाईँको चाहिँ म गनेर देखाइदिन्छु 19 जना नेताका। मेरो हैसियत थियो जुत्ता किनिदिने, मैले लग्ने। अब उपेन्द्र महतोको के के लिनु थियो, उसले 1 करोडको घडी ल्याइदियो, कसैले गाडी लगिदिए। कुरो बुझ्नु भएन?
व्यापारीहरूले त हैसियत अनुसार दिने, हैसियत अनुसार लिने पो हो नि।
दे मलाई एक्सेप्ट, मैले प्रचण्डलाई नै सोध्नुहोस्, मलाई एउटा एफिलिएसनको लोभ होइन, मलाई सुप्रिम कोर्टले दियो। अनि मैले यिनीहरूबाट के लिएँ त? ल अब तपाईँ यहीँबाट छर्लङ्ग हुनुहोस् न। अदालतमा हाल्दैछु मुद्दा, हाल्छु, लिन्छु, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्छ, अदालतबाटै लिन्छु। यिनीहरूसँग किन माग्न जानु?
ए बन्दुक पाउनु भएको छैन, सफाइ त पाइसक्नुभयो नि
छैन, होइन सफाइ पाइसकेँ, मलाई यिनीहरूसँग किन जानु, ठिकै छ, अदालतमै जान्छु।
फेरि अदालतबाटै। अदालत त फेरि मेहरबान पनि छ तपाईँप्रति अहिलेको सिलसिला।
होइन मेहरबान होइन, मैले सत्यको बाटोमा हिँडेको छु। मेहरबान भन्नाले सत्यको लागि। यो 12 भाइ पत्रकार, 16वटा मारवाडी तस्करहरू, 10वटा बिचौलिया नेता र 30 बिचौलिया नेपाली दलाल तस्कर छन् र 30 जना नेताले देश सिद्ध्याएको छ। यो कुरामा तपाईँ क्लियर हुनुहोस्। यिनैका हामी बन्धक भएका छौँ। बालेनलाई थुल्ने प्लान गरेको रहेछ, मैले काउन्टर दिइहालेँ। यहाँ छ है दुर्गा प्रसाई, यता छ, पहिला दुर्गा प्रसाईलाई समाउन होइन।
हो
अब मान्छेले पत्याउँछन्। अनि फेसबुकमा गुड लक लेखेर लेख्न लगाएर हुन्छ, साराका सारा मान्छे राखेर अटो सिस्टम गरेर हुन्छ। त्यस्तो त्यो मुतको न्यानो नगर्नु भन्छु रविजीलाई। हो गएर फस्यो क्या मान्छे, नराम्रो होइन।
लेख्न लगाएको होला त, त्यत्रो कमेन्ट त कहाँ लेख्न लाएर हुन्छ,
त्यो त कलकत्तामा छ अरे, अहिले एमाले पनि पत्ता लगाएछ क्या
के पत्ता लाग्यो
रविको यहाँबाट आउँछ भनेर।
के कमेन्टहरू?
एमाले पत्ता लगाएर अहिले एमाले यहाँ एउटा मेरो केटो थियो, जति बुढो हुँदै गयो त्यति आकर्षित हुने हो बुढाहरू।
हो
त्यही भएर त नेताहरू हेर्नु त नानी बाबा भन्दै छेउमा काखामा राखेको हुन्छ त, बुझ्नुभयो?
बुवाले सुनाउनु भयो यो अनुभव। फ्रेङ्क चाहिँ फ्रेङ्क हो क्या तपाईँ,
त्यसले गर्दा फ्रेङ्क, मेरो बाउ त मेरो साथी जस्तै हो। त्यसले गर्दाखेरि तपाईँलाई म भन्दैछु, तपाईँ रक्सी खानुहोस् मतलब भने, तर मुलुक विकास गर्नुहोस् न। मैले भने त दौरा सुरुवाल लाउँदैमा नेपाली हुँदैन, दौरा सुरुवाल र टोपी लाउँदैमा पोसाकमा देश हुँदैन, मनमा हुनुपर्छ देश, देश मनमा हुनुपर्छ।
हो नि? पोसाकमा कहाँ देश हुन्छ, मनमा देश राखे भयो नि, होइन? नमस्कार दर्शकबिन, सम्भव सिरोहियाले एउटा अभिव्यक्ति दिएका छन्, भिडियो सन्देश दिएका छन् र भिडियोमा उनले भनेका छन् कि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले समाचार मिलाउनुस्, समाचार लुकाउनुस्, हामी मिलेर जाउँ भन्ने किसिमको एउटा अफर गरेका थिए, डिल गर्न खोजेका थिए, तर हामीले मानेनौँ। हामीले नमानिसकेपछि कैलाश सिरोहिया पक्राउ परे। यो विषयले आज राजनीति तातेको छ, गरमाएको छ। यद्यपि हामीले गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संक्षिप्त प्रतिक्रिया लिएका छौँ, लिने कोसिस गरेका छौँ भन्नुपर्छ, किनभने खुलेर गृहमन्त्री बोलेनन्। उनले यति भने, म अपडेट छैन, अपडेट भएपछि प्रतिक्रिया दिन्छु। यो भिडियो बन्दा नबन्दै उनको केही प्रतिक्रिया सामाजिक सञ्जालमा कतै आयो भने अलग कुरा। अहिलेसम्म जुन समयसम्म हामी यो भिडियो निर्माण गर्दैछौँ त्यो बेलासम्मका लागि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको यो विषयमा एउटै प्रतिक्रिया हो, त्यो हामीले लिएका हौँ र त्यो प्रतिक्रिया भनेको प्रमाण खै, प्रमाण छ, प्रमाण देखाए भइगयो नि त भन्ने यो आशय, प्रमाण पनि होला नि त भन्ने हो। र अर्को विषय, मेडिकल व्यवसायी नागरिक बचाउ अभियानका, अझ अभियान मात्र होइन, यसलाई त महाअभियान भन्नुभएको छ उहाँहरूले, महाअभियानका अभियन्ता दुर्गा प्रसाईको बिएनसी मेडिकल कलेजलाई 15 दिनभित्र सम्बन्धन दिनु भनिएको छ। यो विषय पनि समावेश हुनेछ र दुर्गा प्रसाईसँग छौँ हामी। धेरै भूमिका बाँध्नु ठिक हुँदैन। हामी जो हाम्रो आमन्त्रित व्यक्तित्व हुनुहुन्छ उहाँकै कुरा सुनौँ, अझ भन्ने हो भने उहाँकै घरमा छौँ। नमस्कार, स्वागत गरेँ गोसाइज्यू।
नमस्ते। नमस्ते।
के लाग्छ तपाईँलाई, कान्तिपुरका सम्भव सिरोहियाले हामीसँग डिल गर्न खोजेका थिए, उपप्रधान तथा गृहमन्त्रीले, हामीले मानेनौँ, सम्पादकीय स्वतन्त्रताको कुरो हुन्छ, सम्पादकले लेख्ने हो समाचार, व्यवस्थापकले लेख्ने होइन, यो कुरा बुझाउन सकेनौँ र कैलाश सिरोहिया पक्राउ परे।
के कुरामा?
यो अभिव्यक्ति दिएका छन् र रवि लामिछानेले प्रमाण खै भनेका छन्। तपाईँको धारणा बुझ्न खोजे।
अनि एउटा कुरो के छ भने नि, यो एउटा छ नि सौ चुहे खाकी बिल्ली हज पे गई भनेर जस्तो नि कुरा। खाने बेलामा पहिला टन्न खाने होइन, अनि स्वतन्त्र पत्रकारिताको कुरा गर्ने। कान्तिपुरको कैलाश सिरोहियालाई त सुहाउँदै सुहाउँदैन, अझ छोरो पनि गएर मुसियो क्या आज आएर, त्यो भाइ गएर मुसियो क्या, किन उसको त भविष्य थियो, उसले यो बचाउ गर्नु हुँदैन थियो क्या। यो आज उसले जुन फेसबुकमा आएर जुन स्ट्याटस दियो नि, त्यो नै ठुलो गल्ती हो क्या। उसलाई मैले सुझाव दिँदै भनेदेखि, किनभने उसले आफूले ल त आफ्नो, अब हुन त अहिले उसको बच्चा जन्मिया छैन, सन्तान भागेर दक्षिणकालीमा छिरुन् त कालो बोको काटेर। मेरो बाउले ब्ल्याकमेल गरेको छैन, मैले ब्ल्याकमेल नगरिकन, मैले अहिलेसम्म मेरो बाउले ब्ल्याकमेल नगरिकन यो फलानु ठाउँमा सेयर, फलानु ठाउँमा सेयर, फलानु ठाउँमा सेयर र फलानु कम्पनी, फलानु कम्पनी, फलानु कम्पनी लिएको होइन, फलानु जग्गा लिएको होइन भनेर भन्नुहोस् त, कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँले?
सक्दैन है।
मलाई नि यहाँ भर्खर यहाँ आएर एकैचोटि सोध्नुभयो, म नभए तपाईँलाई बङ्की बङ्क तासको पत्ता फ्याँके जस्तो प्रमाण फ्याँकिदिन्थेँ।
ढ्याक 1 2 3 4 तपाईँसँगको पनि छ कि
मसँग त होइन, मसँगको कुरा छोडिदिनु न, मसँग पनि अफर आएको हो पहिला, मेडिकल कलेजको 10% आएको थियो भने त त्यो छोड्नु।
होइन? होइन, तासको पत्ता भनेर ढ्याक ए के आएको हो रे?
मसँग पनि पहिला आएको हो, त्यो ऊ थियो नि, त्यो अतुल मिश्र भन्ने मेरो सालोसँगै पुगेको थियो क्या झापा, कुरा बुझ्नु भएन हेर्नलाई।
मेडिकल भनेको बिएनसी मेडिकल कलेजमा 10% सेयर हिस्सा चाहियो भनेको।
यिनीहरूलाई ठुल्ठुलो प्रोजेक्टमा सबैमा हिस्सा चाहिन्छ। हिस्सा चाहिनेको त मलाई थाहा, नेताहरू, बाह्र भाइ मिडियाहरू।
बाह्र भाइ, बाह्र भाइ खुब मन परेको छ है तपाईँ।
तपाईँहरूलाई एउटा कुरो तपाईँलाई थाहा छ, तपाईँहरू युट्युबर नआइदिएको भए त नि हामी जस्तो मान्छेलाई त मर्नु न बाँच्नु बनाएको थिएन, हाम्रो सुनवाई नै हुँदैन थियो। अहिले त तपाईँहरूले माथिबाट एकैचोटि हानेपछि नि सेटेलाइटबाट यिनीहरूको त हालत भएको छ नि त। अहिले कैलाश एकछिन ल, एउटा कुरो के बुझ्नु भनेदेखि नि, कोभिडको बेलामा सोल्टीमा घटेको घटना के अरे त्यो महिलासँग, उसको बुवाको, सोध्नु न एकपल्ट।
के हो? होइन होइन, तपाईँ भन्नु न तपाईँ।
सिसिटिभी फुटेज जम्मै केपी ओली प्रधानमन्त्री थिए, उठाएर लगेको थियो त है त्यतिखेर कोभिडको बेलाको। अरे
के भएर रहेछ, भएको के रहेछ?
अब केटी रुँदै रुँदै अब कान्तिपुरको मालिक पछि पछि कुद्दै कुद्दै कोठाबाट, अब त्यहाँभन्दा के थियो त्यहाँभन्दा? अरे यिनीहरू बाउ छोराले त चमत्कार गरेको हो नि त। त्यो सम्भव सिरोहिया, त्यो तपाईँको तिन गुटे यो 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 माइतीघर मण्डलाको एक्सिडेन्ट लुकाएर, यिनीहरूको पत्रिका हुन्जेल यिनीहरूले ब्याङ्कको लोन लिएको छ नि, मलाई थाहा छ नि, पैसा तिरेका छैनन्, पैसा तिर्नु पऱ्यो नि पत्रिकामा।
माइती घर।
अब तपाईँको खबरदार लेखिदिउँ सिओको भनेपछि लेख्नु भयो, अब उल्टो समाचार छापिदिएपछि सकिएन सिओको जागिर, त्यसरी खाएका छन् यिनीहरूले। के कुरा गर्नुहुन्छ तपाईँ? मैले भने नि युट्युबर र फेसबुक आएको थिएन भने नि एक छत्र यिनीहरूले देश पेलेर खाएका थिए हौ। 46 सालमा पिके कलेज अगाडि कुर्सी बेच्ने यार कैलाश सिरोहिया, 46 सालबाट आज 30 वर्षमा हेर्नुहोस् त खरबौँको सम्पत्ति कहाँबाट आयो? खरबौँको सम्पत्ति यत्रो यत्रो देशमा के व्यापार चल्छ यहाँ? के को छ कन्ज्युमर कति छ? ल भारत जत्रो देश थियो भने त हो ल पत्याउनु भन्नु, के छ यहाँ भन्नुहोस् त? कसरी कमाएको रहेछ पैसा भन्ने कुरो त अब हेर्नुहोस्, यिनीहरूले अपराध गरेको छ कि यिनीहरूका सन्तान।
होइन होइन, तपाईँसँग त प्रमाणै छ भन्नुभयो होइन? तपाईँले त भन्नुभयो नि त फ्याट फ्याट तासको पत्ता फाले।
मसँग त प्रमाणै छ, मसँग 3000 नेपालको 3000 मान्छेको प्रमाण छ आजको मितिमा।
ए त्यो त ठाउँ ठाउँमा तपाईँले पुरै फिल्म देखाउँदै हिँड्नु भएको छ।
देखाएको छु त, देखाएको छु त।
त्यो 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 कुरो छँदैछ। यहाँ कान्तिपुरको क्या कैलाश सिरोहियाको
कैलाश सिरोहियाको त तपाईँले कुरा छोडिदिनु, एउटा मैले उदाहरण दिएँ त, चन्द्रगिरीले रुख काटो, वन फाँडो, भिर फ्याँको, त्यो फ्याँको, त्यो फ्याँको भनेर आयो।
त्यसको सबै कुरा ऊ भएपछि चन्द्रगिरीकै विज्ञापन आउन थाल्यो फेरि। त्यस्तो पत्रिका पो थियो त, त्यस्तो गतिलो पत्रिका थियो भने नि आज 40 पेज 50 पेजको हुनुपर्ने, आज 3 पेजमा आइसक्यो।
कसले हेर्छ 40-50 पेज, कसले पढ्न भ्याउँछ? किताब पढ्न भ्याउँदैन मान्छे, किताबभन्दा ठुलो हुँदैन 40-50 पेज त।
हो, कुरो के बुझ्नु भने नि, यिनीहरूले धम्क्याएका भरमा, ब्ल्याकमेल गरेका भरमा, यिनीहरू त तस्करको सबैभन्दा तस्करको जेठो दाइ हो कैलाश सिरोहिया, जेठो दाइ,
बाह्र भाइको जेठो दाई भन्थे, तपाईँले तस्करको जेठो दाई भन्नुभयो।
जेठो दाइ हो, ब्ल्याकमेलरको जेठो दाइ। मसँग त हेर्नुहोस्, मेरो त जति रोक्नु थियो त्यही एफिलिएसन रोकेको थियो, अदालतले दिइहाल्यो। मसँग यिनीहरूसँग जहाँ यिनीहरूकै घरमा भिड्न तयार, यिनीहरूकै घरमा गएर भिड्न तयार। कुरो बुझ्नु भएन? मैले जति दुःख पाउनु पाइहालेँ होइन। बिग्रिया मान्छे भत्किया घर, भत्किया घरलाई के को डर
अब त आनन्दका दिन आयो नि तपाईँलाई।
होइन, के को आनन्दको दिन आउँछ। यिनीहरूले मलाई जसरी रुवाएको छ नि अस्ति
15 दिनको म्याद तोकेको छ हौ, 15 दिनभित्र एफिलिएसन दिनु भनेको छ,
होइन, 15 दिनको मलाई यसो म माथि सर्वोच्च अदालतले न्याय मरेको छैन भन्ने कुरो गरेको छ र आम पुष्टि भएको छ र आम नेपाली पनि खुसी छन् है।
पुष्टि भयो।
मैले त जघन्य म भिक्टिम भएको हो राज्यबाट, मलाई यत्रो एलओआई दियो सरकारले।
यो विषयमा त हो कि त सुरुमा किन अनुमति दिया, किन त्यो दिया होइन, पछि किन चाहिँ
तपाईँले एउटा कुरो मान्नु, किन अनुमति दिनु होइन, मलाई नदिएको भए हुन्थ्यो नि, तर म किन पढाउन दिएन भन्ने कुरा त्यो सुप्रिम कोर्टले बोल्यो, त्यो ठिक छ होइन। तर तपाईँ के बुझ्नुहोस् भने एउटा पत्रिकाले सही लेख्नुपर्छ कि पर्दैन? यसको पत्रिकाको समाचार हेर्थेँ क्या म, आमामामा,
फेरि कसैलाई आफ्नो अनुकूल लेख्दा सही लेख्यो भन्ने लाग्छ, प्रतिकूल लेख्दा गलत लेख्यो भन्ने हुन्छ।
होइन होइन होइन, सानो होइन नि हो, सबै युरोपियन युनियनका दलालले चलाएको रहेछ। पहिला भारतको पैसा खाए, यहाँ सुन्नु त, यिनीहरूले पहिला भारतको पैसा खाइन्जेल छन्, भारतको राम्रो लेखे चाकरी गरे, त्यहाँबाट चाइनाको पैसा खाए भारतलाई ठोके, त्यहाँबाट अब अमेरिका पैसा खाए भारत र चाइनालाई ठोक्यो फेरि, अनि केपी ओलीको पैसा खायो शेरबहादुरलाई, प्रचण्डलाई हान्यो, प्रचण्डको पैसा खायो शेरबहादुरलाई हान्यो, यस्तै एक र अर्काको।
तपाईँले भर्खर आज सम्भवले के भनेको छ?
अरे एउटा काम गरौँ न तपाईँ,
आज सम्भवले के भनेका छन्? राजासँग लडेनौँ कि भारतसँग लडेनौँ कि जोसुकै शक्तिसँग हामी कहिले लडेनौँ, सधैँ लडेका हौँ, अहिले रवि आएका छन् भनेर।
रविको ठाउँमा म हुनुपर्थ्यो, मैले अघि पनि भनेँ कि म तोरीका फुल देखाइदिन्थेँ क्या, कस्तो हुँदो रहेछ तोरीको फुल भन्ने नि। के गर्नु र अब, के गर्नु अब, छैन मसँग पावर।
के गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
बिचरा रवि नि केटाकेटी रहेछन् कि, एक्जिक्युटिभ पावर त गिर्यो भन्दा हुन त अब माथिबाट सबै ऐस्याएको छ। अब मेरो बन्दुक माग्दा त केपी ओलीले रिसाउँछन् भनेर भन्छन् अरे भनेपछि के भन्नु त्यो केटाकेटी। गृहमन्त्री त कसम रवि लामिछानेलाई त सकिहाले, कहाँबाट फिर्ता आउनु लगेर थन्क्याएको छ अरे, ओली रिसाइहाल्छन् भन्छन् अरे।
ए तपाईँको बन्दुक फिर्ता आएको छैन?
अब यहाँ
अनि सफाइ पाइसक्नुभयो होइन र?
होइन अदालतमा हाल्दैछु मुद्दा, हाल्छु लिन्छु, 2 वर्ष लाग्ला 3 वर्ष लाग्छ, अदालतबाटै लिन्छु, यिनीहरूसँग किन माग्न जानु?
ए बन्दुक पाउनु भएको छैन, सफाइ त पाइसक्नुभयो नि
अँ छैन होइन, सफाइ पाइसकेँ, मलाई यिनीहरूसँग किन जानु, ठिकै छ, अदालतमै जान्छ।
फेरि अदालतबाट। अदालत त फेरि मेहरबान पनि छ तपाईँप्रति अहिले पछिल्लो समय।
होइन मेहरबान होइन, मैले सत्यको बाटोमा हिँडेको छु। मेहरबान भन्नाले सत्यको लागि। हेर्नुहोस्, यही अदालतले यो व्यवस्था पल्टाएनछ भने मलाई भन्नुहोस्,
अदालतले कसरी व्यवस्था पल्टाउँछ?
हेर्दै जानुहोस् न यो व्यवस्थाको विषयमा, होइन होइन, हेर्दै जानुहोस् न।
यही व्यवस्था भएर अदालत त्यो हिसाबले स्वतन्त्र।
अब अदालत र यो नेपाल सेना अगाडि बढ्नुपर्छ यो देश जोगाउने हो भने, यस्ता कुख्यात अपराधीलाई ठेगान लाउने हो भने। कति भ्रष्टाचार राजा यिनीहरूले त्यसै फ्याँकेको रहेछ, प्रजातन्त्र गणतन्त्र प्रजातन्त्र ल्याउन त्यसै लागेको रहेछन् भन्दाखेरि आफूले खानालाई, नभए राजाको पालामा यसरी हुन दिएको थिएन नि। हेर्नुहोस् त आज को राजा भयो, कैलाश सिरोहियालाई भेटी नचढाइकन नि केही नै हुँदैन थियो यहाँ। अनि कैलाश सिरोहियालाई भेटी चढाउनु पर्थ्यो सबैले, ठुल्ठुलो बिजनेस गर्ने मान्छेहरूले, कोही बोल्दैन थियो। तर म त नि तपाईँको 5 वर्ष अगाडिदेखि बोलेको यिनीहरूको विषयमा। मलाई अस्ति त्यो एकजना कान्तिपुर
तर एउटा भेषबहादुर थापाको त्यो किताब पढ्नुभयो तपाईँले?
पढाएको छैन,
अहिले भर्खर आएको, त्यसमा एउटा अनौठो तथ्य छ कि पानी जहाज, समुद्रमा पानी जहाज चलाउने रहर जाग्यो अरे ज्ञानेन्द्रलाई, त्यो बेला अधिराज कुमार। अनि त्यसपछि ठुलो किस्सा छ। अब उनी त अब दरबारकै मन्त्री हुन्, परराष्ट्र पनि भए, अर्थ पनि भए, अमेरिकाका राजदूत भए, भारतका राजदूत भए, भनेको दरबारभित्र पनि भ्रष्टाचार थिएन भन्ने जुन कुरो छ, उनले चाहिँ के भनेका छन् भने त्यो चलाउनु पर्यो देशको सम्पत्तिले, हामीले रोक्यौँ अर्थ मन्त्रालयबाट, त्यसपछि कता कताबाट एउटा कसलाई हो लेख्न लगाएर अनि त्यसपछि हामीलाई भ्रष्टाचारी भनेर मुद्दा चलाए। पछि हामी आवश्यक परेपछि जब मलाई अमेरिकाको राजदूत बनाउनै पर्ने भयो, राजा वीरेन्द्रले मैले भनेपछि भएन, तिमीले गल्ती गरेका छैनौ, जाऊ भने पछि हामीले अनेक गरेर त्यो गऱ्यौँ, तर त्यसरी जसले रोक्यो त्यसलाई यसरी गरिन्थ्यो र देशको सम्पत्ति पैसा यसरी चाहिँ अपचलन हुन्थ्यो अथवा भनौँ त्यसको दुरुपयोग हुन्थ्यो भन्ने कुरा उनले खुलाएका छन्। अब त मन्त्री नै हुन् उनी पञ्चायत कालकै।
होइन, भेषबहादुर थापाको कुरो के हो मलाई थाहा छैन कि। अब त्यतिखेर साधारण पैसा त्यस्तो यस्तो अहिलेको जस्तो उत्पात पैसा पनि थिएन, यो गलत कुरा भन्नु हुँदैन। जतिखेरको पैसा मैले भने त विनोद चौधरी दरबारको पैसा भनेको विनोद चौधरी र साङ्घाई ग्रुपले खाए, यो कुरा त मैले अस्ति भनेको छु त। जतिखेर दरबार हत्याकाण्ड भएपछि विनोद चौधरी सिङ्गापुर गएर 2 वर्ष बस्यो, नेभिल ब्याङ्कको सेयर कहाँबाट हालेको छ त्यो चाहिँ पत्ता लगाउनु न, थाहा भइहाल्छ नि कुन पैसाले हो भने। ऐश्वर्यको पैसा हो नेभिल ब्याङ्कको सेयर, सबै सिङ्गापुरबाट। नेभिल ब्याङ्कले जति पनि नाफा कमाउँछ सिङ्गापुर जान्छ, देशमा केही छैन। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो 12 भाइ पत्रकार, 16वटा मारवाडी तस्करहरू, 10वटा बिचौलिया नेता र 30 बिचौलिया नेपाली दलाल तस्कर छन् र 30जना नेताले देश सिद्ध्याएको छ। यो कुरामा तपाईँ क्लियर हुनुहोस्। यिनैका हामी बन्धक भएका छौँ। यिनीहरूले जे गर्यो, यिनीहरूले जे लेख्यो त्यही पढ्नुपर्ने। कान्तिपुरले अघिल्लो दिन फैसला गरिदिने,
तर अहिले छैन नि त्यस्तो,
अनि पत्याउँदै पत्याउँदैन, अनि युट्युबले अघि नै 1 सेकेन्डमा ठोकिदिन्छ,
अहिले त्यस्तो छैन।
अनि पत्याउँदै पत्याउँदैन अहिले युट्युब।
अब त युट्युबै चाहिएन। दुर्गा प्रसाई माफिया हो जेसुकै हो भनेर भने नि दुर्गा प्रसाईले भरे साँझ त्यो भिडियो हेरेर आफ्नो मोबाइलमै रेकर्ड गर्नुहुन्छ र त्यो निकालेपछि त्यो खण्डन भइहाल्छ।
त्यही त, यो सोसियल मिडिया नआइन्जेलसम्म त यिनीहरूले त उग्र नि हो, कस्तो बन्देजमा बनाएको छु त मैले पो देखेको छु त हो त्यतिखेर त।
अहिले त मिडियाको सिन्डिकेट त छैन, त्यो रहनै सक्दैन।
एकछिन एकछिन, त्यत्तिकै टिभी त हो त हाम्रो ऋषि धमलाको, त्योभन्दा आगो पत्रकार त ऋषि धमला। ऋषि धमला जहिले बिचरा चाहिँ तलब खुवाउने पैसा छैन भन्छन् त। ल हेर्नुहोस् त, हेर्नुहोस् न तपाईँहरू यार, तपाईँहरू आफ्नो हालत हेर्नुहोस् न, कस्तो खालको एउटा सर्ट फेर्न सक्नुहुन्न। त्यही पत्रिका होइन, कान्तिपुर चाहिँ त्यत्रो कमाउने होइन।
होइन, म राम्रै सर्ट लाउँथेँ, आज हो क्या पुरानो भने।
होइन, पुरानो सर्टको कुरा होइन, के कुरा गर्नुहुन्छ तपाईँले बुझ्नुभएको छ? यिनीहरूलाई भेटी नचढाइकन कैलाश सूर्य, रामेश्वर थापा
ऋषि सुन्नु न, ऋषि धमलाको त मैले कुरा गरिनँ किनभने त्यो संस्थामा मैले पनि काम गरेको हो। तर कतिपय मिडियाका साहुहरू तलब खुवाउन सकेका छैन भन्छन्, तपाईँहरू जस्तासँग पैसा लिन्छन् तै पनि तलब दिँदैनन्, तर कहाँ दिन्छन्? गर्लफ्रेन्डहरूलाई घर लाउँछन्।
होइन, त्यो त यस्तो छ, त्यो के गरेको छ मलाई थाहा छैन, तर मैले देखेको कुरो, हामीले देखेको कुरो चाहिँ तपाईँले के बुझ्नुहोस् भने यो डेमोक्रेसी आइकन, प्रजातन्त्र आइकन यो 12 भाइ मिडियाले जति जुन हिसाबले कमाएका छन् नि, यिनीहरूको हिजोको हैसियत के थियो, 50 सालभन्दा अगाडिको हैसियत के थियो, आज 80 सालसम्ममा आइपुग्दाखेरि यिनीहरूको हैसियत के छ तपाईँ हेर्नुहोस् न। र अरू युट्युबरहरूको हेर्नुहोस् क्या, अरूले पनि चलाएका छन् नि पत्रिका।
अनलाइनहरू
जसले ब्ल्याकमेल गर्न सकेन, राजनीति राजधानी पत्रिका भयो, नेपाल समाचार पत्र भयो, जसले ब्ल्याकमेल गर्न सकेनन्, सिधा हिसाबले पत्रकारिता गरे नि उनीहरूले, उनीहरूको बन्द भयो। जसले ब्ल्याकमेल गरे नि
चम्किरहेछन् होइन,
यिनीहरूले डाँडा पाखा जम्मै जोडे।
तर ब्ल्याकमेल नगर्नेहरूले पनि अब त्यो तहबाट सकेनन् होला। अर्को कुरा बालेनको कुरा पनि निकै चर्चामा छ अहिले। जस्तो बालेनले त्यहाँ अलिकति त्यो सडक काटेर सडक पेटी बढाउन खोजे न्यु रोडमा, त्यसपछि एमाले आक्रामक भयो। अब एमालेकै नेतृत्वमा अहिले भौतिक पूर्वाधार मन्त्रालय छ होइन, उनले धुलुसुलो पठाउने लगायत लगायतका कर्महरू गरिसकेपछि अहिले ओली र बालेन भिडिराखेको जस्तो देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, अब ओली त जोसँग पनि भिड्ने मान्छे पनि त, मङ्सिर 7 गते मसँग भिडे मङ्सिर 7मा होइन, सारा युवा सङ्घ लगाएर। हाम्रा त त्यो युवा सङ्घ भनेको त साइलो कि माइलो पो भन्थे, पाँचौँ भाइमा पर्छ भन्थे, त्यस्तो मान्छे हो। अब यसमा जेठो भाइ आफै भिडेछन् क्या बालेनसँग होइन, बालेनसँग भिडेछन्, बालेनलाई थुन्ने प्लान गरेको रहेछ। मैले काउन्टर दिइहालेँ, यहाँ छ है दुर्गा प्रसाई, यता छ, पहिला दुर्गा प्रसाईलाई समाउन होइन, कुरा बुझ्नु होइन। अब यिनीहरू एउटा कुरो के हो भन्दाखेरि एमाले विकास गर्ने पार्टी होइन नि त, एमाले सहकारी पार्टी हो, नेपाल सहकारी पार्टी, नेपाल लघुवित्त पार्टी।
तर गाउँ गाउँमा त सहकारीले पनि राम्रै गरेको छ।
गरेको छ, सबैको बास उठाइसक्यो त, राम्रो गरेको छ।
गाउँघरमा के राम्रा सहकारीको कुरो गरेको, नराम्रा फटाहरूको होइन।
गाउँघरमा होइन होइन, बास उठाइसकेको छ, राम्रै गरेको छ होइन। गाउँमा सुकुम्बासी बनायो।
भनेको राम्रो कुनै पनि सहकारी छैन, एउटै नै छैन।
छैन छैन, तपाईँलाई कस्तो खालको 24% ब्याज लिने, गरिबसँग 24% ब्याज लिने एमाले कम्युनिस्ट हो। एमाले 70% छ सहकारीमा, 20% काङ्ग्रेस छ, 70 20 90, 10%मा चाहिँ रासपा अरू अरू मिलेर गरेका छन् क्या। यिनीहरू रासपा चाहिँ हिजो अस्ति आएका हुन्। यो रवि लामिछानेलाई नि यो राजनीतिकमा आउँछु भन्ने थाहा थिएन नि त। राजनीतिकमा आएपछि यस्तो घोच्च सुइरो आउँछ भन्ने थाहा थिएन क्या। हिजो अर्कालाई हानेर बसेको कि त्यही फर्किन्छ भन्ने थाहा थिएन। राजनीतिकमा आउनुपर्छ भने म जस्तो आउनुपर्थ्यो क्या। मेरो केही पनि छैन। मेरो कान्तिपुरले खोजोस् न के के खोज्दो रहेछ।
रवि लामिछानेलाई चाहिँ खेदेको खेदै गर्न थाले होइन एकहोरो।
रवि लामिछानेले ठाउँ दियो नि त, ठाउँ दिएर खेदेको हो नि त। बालन किन टेर्दैन भने उसको छैन, मेरो छैन। अब मैले कान्तिपुरलाई भनेँ नि अहिले, मलाई अस्ति रामेश्वर थापाहरू त्यहाँ मिटिङ गरेर छोड्नु हुँदैन दुर्गा प्रसादलाई भन्थे अरे होइन। अनि म एउटा तिग्रो दिन्छु बोकेर हिँडिराख्नु भनिदिएको छु, बोकेर हिँडिराख्नु दिनभरि। ऊ भगवान् शिवले सती देवीलाई बोकेर हिँडे जस्तो नि एउटा तिग्रो दिन्छु।
अब रामेश्वर थापासँग चाहिँ तपाईँको के बिग्रियो फेरि?
मेरो केही बिग्रेको छैन, यिनीहरू सबै तस्कर हुन्। यिनीहरूको कारणले आज युवाहरू देश छोडेर हिँड्नु परेको। मारवाडीहरूलाई मलजल गर्ने मारवाडीहरूका पार्टनर हुन् यिनीहरू, देशका तस्कर यिनीहरू। बेलुका केपी ओली प्रधानमन्त्री हुँदाखेरि नि 11 बजी रातिसम्म नि केपी ओलीकोमा त्यही बटुको बोकेर, बिहान 5 बजी प्रचण्डकोमा त्यही बटुको पुगेर हिँड्ने यिनीहरू हुन्। के कुरा गर्नुहुन्छ?
बटुको बोकेर
बटुको बोकेर। अब एउटा कुरो तपाईँलाई थाहा छ, प्रचण्डलाई डर छ, केपी ओलीलाई डर छ, कान्तिपुरले छाप्छ, कैलाश उ त्यो अन्नपूर्णले छाप्छ भनेर। मलाई के छ, के मेरो के छाप्नु, मेरो के छाप्नु, म त्यसको छापिदिन्छु, म तिनीहरूको छापिदिन्छु होइन।
अन्तर्वार्ता छाप्ला नि, होइन अन्तर्वार्ता छाप्ला
म त पुरै 200 इन्चको त्यो 600 इन्चको टिभी ल्याएर यहाँ देखाउँदैछु त, फलानु फलानु भनेर देखाउँछु होइन।
देखाइरहनु भएको छ तपाईँ त पुरै।
काठमाडौँमा त मेरो सबैतिर सगेर मान्छे कन्भिन्स गरेर अनि अन्तिममा राजासहित बसेर हेर्ने हो।
यो अन्तिममा हो। ए पूर्व राजा ज्ञानेन्द्र शाह पनि आउनुहुन्छ त्यहाँ।
त्यो मञ्चमा आएर हेर्नुहुन्छ क्या। देश छोडेर राजाले राजगद्दी सुम्पेपछि, राजदण्ड र श्रीवेश सुम्पेर निस्केपछि नि को को राजा भएछन्, के के भयो भनेर हेर्नु पर्यो नि त।
के के भयो, के के भयो देशमा होइन, टक्क देखाउनुहुन्छ, अगाडि राखेर देखाउनुहुन्छ,
राजाले पनि बुझेको थिएन नि त बिचरा, नर्थ पोइन्ट सेन्ट जोसेफ पढेका, अगाडि राखेर यही राजा भए राजा भन्नु पर्यो नि राजालाई,
अगाडि राखेर देखाउनुहुन्छ तपाईँ पछिका राजाहरू यी हुन्।
यी भए। देशको राजालाई लखेटेर, देश जसले जोड्यो त्यसलाई लखेटेर अनि आफू राजा भएर हिँडेका।
आउँछु भन्नुभएको छ,
राजा आइहाल्नुहुन्छ नि। आज मेरो सितासमा सरकारसँग भेट भएको थियो, गफ भयो 2 घन्टा बसियो होइन, व्यवस्था 2 घन्टा अब राजनीतिक गफ भए, अब त्यही त हो नि, चिन्ता छ होइन।
के भन्नुभयो? 2 घन्टा
मैले भने यो व्यवस्था परिवर्तन भएन इनकेस होइन, होइन कहीँ भेट भयो, कुनै ठाउँमा भेट भयो।
कहाँ भेट्नुभयो? यहीँ कि दरबारमै जानुभयो कि यहीँ सितासमा? जे होस्, भन्नु भन्नु, तपाईँको लय बिगारेँ कि मैले।
तपाईँले एउटा कुरो के मान्नुहोस् भने यो व्यवस्था परिवर्तन भएन भने देशमा नेपाली हुँदैनन्, अब नेपाली नागरिक हुँदैनन्। मैले भने त बालनजीलाई भन्दैछु त, आउनुहोस् बालनजी, मिलौँ जाउँ अघि बढौँ। किनभने मैले भनेको कुरो लाइनमा गएन भने नि भोलि बालनजीले पनि झम्पल हाल्न जानुपर्छ बाहिर।
कुरो भएको छ, कुरो भएको छ,
रियल्ली भनेको। रवि लामिछानेजीले त भाग्नुपर्छ, हेर्दै जानु न तपाईँको। रविको बिचरा रविको एजेन्डा के त? ल मलाई एउटा कुरो भन्नु त, अस्ति पनि मैले भनेको थिएँ, एजेन्डा के त? नाकको डाँडी भाँच्छु, भ्रष्टको फाइल खोल्छु। खोइ खोलेको फाइल
खोलिरहनु भएको छ त।
कुन कुन फाइल
उहाँ तपाईँलाई नै मनपर्ने गरी चाहिँ नि उहाँ कैलाश सिरोहियालाई समेत समाइसक्नुभयो
त समाएर त गतिलो गरे त। यो रविजीलाई म भन्छु नि, यस्तो काम नगर्नु रविजी। तपाईँ, म अहिले पनि भन्छु रविजीलाई, तपाईँ सरक्कसितले राजीनामा दिनुहोस्। अहिले सोच्नुहोस्, तपाईँले सिद्ध्याउनु भयो। अब तल छैन, तल छैन, वार्ड कमिटी छैन, नगर कमिटी केही छैन। म त 71वटा जिल्लामा पुगिसकेको छु।
नै, के गर्नु पर्थ्यो? भ्रष्टाचार विरुद्ध त मैले प्रहार गरेको छु भनेर भनिरहनु भएको छ।
उहाँले प्रहार गरिसकेको थियो कि त बाहिरै बसेर प्रहार गर्नुपर्थ्यो मेरो जस्तो है।
होइन, सरकारमा गएर मान्छे समाउनु भयो नि,
उहाँ गएर अनि कतिजना समातेर कतिजनालाई जेल हाल्नुभयो, एउटा देखाउनु त।
जेल हाल्नुभयो, तर पछि अब फेरि त्यो लिन्छन्, जमानतमा छुट्छन्, केही
अनि त्यस्तो भएपछि किन गर्नु? भएको यी सकिए कि सकिएन, अब पत्याउँछन्।
अब मान्छेले पत्याउँछन्। अनि फेसबुकमा गुड लक लेखेर लेख्न लगाएर हुन्छ, साराका सारा मान्छे राखेर अटो सिस्टम गरेर हुन्छ। त्यस्तो त्यो मुतको न्यानो नगर्नु भन्छु रविजीलाई। हो, गएर फस्यो क्या मान्छे, नराम्रो होइन।
लेख्न लाएको होला त, त्यत्रो त्यत्रो कमेन्ट त कहाँ लेख्न लाएर हुन्छ,
त्यो त कलकत्तामा छ अरे, अहिले एमाले पनि पत्ता लगाएछ क्या
के पत्ता लाग्यो
रविको यहाँबाट आउँछ भनेर।
के कमेन्टहरू?
एमाले पत्ता लगाएर अहिले एमाले यहाँ एउटा मेरो केटो थियो, मैले त्यसलाई स्कुटी सिस्कुटी यताउता लन्ठुङ लुन्ठुङ किनिदिएको थिएँ, बिच बिच गडबडी गरेँ, त्यस्तै गडबडी गरेपछि यहाँबाट निक्लियो। अहिले एमालेकोमा गएको छ अरे। अनि मेरै केटाहरूलाई भनेछ क्या, हामी त यस्तो गर्दैछौँ, अब कलकत्तामा टिम राख्दैछौँ भन्थ्यो अरे क्या। यहाँ त आउँछ नि त कुरा छास्छ र छुस्छ। अनि एमाले पनि अब त्यता लागेछ क्या, एमाले पनि त्यतै लागेछ धन्दा
साइबर सेना भनेर एमाले नै बनायो, तपाईँ नै हुँदा हो के अरे त्यहाँ तपाईँ हुनुहुन्थ्यो होइन त्यो बेला साइबर सेना बनाउँदा,
खडाएर। होइन साई होइन, मैले त किन म होइन, उसले त ऊ बनायो के भन्छ
पछि मान्छेले साइबर स्याल भनेर उडाए,
उडाए, युवा सङ्घ बनायो, युवा सङ्घको देखिहाल्यो काण्ड देखियो होइन।
तपाईँ नै हो नि।
अब अहिले हजुरबाबुको कुरा त के गर्ने, अब हजुरबाबुको कुरा नगरौँ। तर तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने देश सिद्ध्याए कुन कुन फ्याक्टर भन्दा एउटा 12 भाइ पत्रकार, 30जना नेता, 16जना मारवाडी, 10जना बिचौलिया दलालहरू, यी चारवटा फ्याक्टरले देश सिद्ध्याएको हो।
यो भनिसक्नुभयो, तपाईँले भनिसक्नुभयो, यो कति दोहोऱ्याउनु एउटै कुरा।
अरूलाई दोष यो अरूलाई दोष
अन्तिममा पूर्वराजा ज्ञानेन्द्रलाई अगाडि राखेर तपाईँपछि को को राजा भयो, को को महाराजा भयो म देखाउने हो भन्नुभएको छ तपाईँले।
म देखाउँछु।
अन्तिममा देशैभरि देखाइरहनु भएको छ, डुलिरहनु भएको छ, अनि अन्तिममा काठमाडौँ आएर उहाँलाई देखाउनुहुन्छ। तर योभन्दा अगाडि तपाईँले जति जति पटक राजालाई सडकमा लिएर आउँछु भनेर भन्नुभयो, निराश हुनुभयो। यो पटक चाहिँ निराशा हातमा के
यो पल्ट राजा आउनु भएन भने अनि मैले राजालाई छोड्ने दिन आउँछ,
छोडिदिने?
अनि त्यस पछाडि मैले राजालाई छोड्ने दिन, अनि राजै उहाँलाई राजा भएर आउन मन छैन भने मैले जबरजस्ती गरेर हुँदैन नि त भाइ, हुन्छ त। मैले भने त लुइस चौधौँले के गरेको छ नि फ्रान्समा, राजा भागे गद्दी छोडेर आउन भनौँ आउँदैनन्, भरे त्यहीँबाट जर्नल निस्केर तिमीहरूको हातदेखि रक्षा गर्ने मै हुँ, राजा मै हुँ भनेर सुरु भएको थियो क्या। त्यो पनि हुनसक्छ त, मैले भने त त्यो त अप्सन छ त, त्यो त के नै टाउको दुखाइ भयो। तर त्यसले गर्दाखेरि जेसुकै भयो भने पृथ्वीनारायण शाहको वंश हो, दया माया गरौँ होइन भन्ने कुरा हो। देश पृथ्वीनारायण शाहले जोडेको, खाली खुट्टा हातमा तरबार बोकेर होइन, बाघका छालामा स्यालाको रजाइँ भयो है। हामी त्यही भएर राज संस्थालाई खेदो नगरौँ। राज संस्था हुँदाखेरि नराम्रो थिएन, आज नागरिकले थाहा पायो नि होइन होइन आउनु पऱ्यो नि त, अब राजालाई पनि त आउनु त पऱ्यो नि त, अब आउनुहुन्छ
सडकमा आएनन् भने मै छाड्छु भनिसक्नुभयो त तपाईँले। फेरि तपाईँले छाड्नुभयो भने तपाईँ कसरी खेद्नुहुन्छ दुनियाँलाई थाहा छ, जसलाई जसलाई छाड्नुभयो त्यसलाई त्यसलाई कसरी खेद्नुभयो।
होइन। मैले छाडिसकेपछि नि फेरि जीवनमा राज संस्था फर्किँदैन।
हो
अन्तिम विकल्प भनेको राज संस्था र यो देश बचाउने निर्विकल्प शक्ति भनेको दुर्गा प्रसाई हो।
दुर्गा प्रसाई
यो कुरामा तपाईँ बुझ्नुहोस्, किनभने रविजीलाई हेरेको थियो नि त, रविजीको त्यस्तै काण्डै काण्डमा भुमरीमा फस्नुभयो, ठुलो फसाइयो होइन, ऊ के को फसाइयो त्यो उसले एउटा कुरो के भयो रविको थाहा छ, एउटा गल्ती ढाँट्ने हुँदाखेरि नि त्यो ढाँट्दा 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 एउटा गल्ती लुकाउँदाखेरि नि हजारपल्ट लुकाउनु पर्यो।
त्यो त फसाइयो भन्ने छ।
त्यो लघु सरकारीको पैसा मैले लिएको हो, ऋण लिएको हो भन्दैको भए सकिएको थियो। छ त मलाई 6 अरब रुपियाँ ऋण, मैले भनेको छु त तिर्छु, अब एप्लिकेसन आयो कमाउँछु तिर्छु, कस्तो खालको कुरा गरेको, मैले नतिरे मेरो नातिले तिर्छ यार, धितो राखेर लिएको छ, पाइन्छ नि पाइँदैन। अब श्रीमती छन् 4वटी 5वटी, त मेरो बाउले 4वटी 7वटी श्रीमती ल्याएको यार, मर्दाका हुन्छन् नि, मैले ल्याएँ यार, मेरो दशा बिग्रियो घर बिग्रियो ल्याएँ त, तर देश बिगार्न त चाहिएको थिएन यार भनेर भनेको थियो भने सकिन्थ्यो कि सकिँदैन थियो? श्रीमतीलाई खुसी पारेर राखेको छु, छोरी खुसी पारेर राखेको छु, कसको टाउको दुखाइ भनेको भए हुँदैन थियो, हुँदैन थियो। यति दुईवटा कुरा गरेको भए सकिने कुरालाई यो दुईवटा कुरा ढाँट्नले नि अब पासपोर्टको कुरा रह्यो, सबैका पासपोर्ट डबल छन्, सबैका नागरिक डबल छन्। ए बाबा यो सबैको डबलै छ यार, म पनि गएँ के बिग्रेको छ यार, मलाई नखेद्नु न भनेको भए त्यो पनि सकिन्थ्यो।
आधा आधी नेताहरू त विदेशी हुन्छन्, त्यो हेर्ने हो भने, छानबिन गर्ने हो भने।
तपाईँलाई म एउटा कुरो भन्छु, आजको मितिमा अहिले जनार्दन शर्मा कहाँ छ भन्दा केनियामा छन्, सुनमा लगानी छ चाइनिजहरूसँग केनियामा।
हो
चाइनिजहरूको पार्टनर हो जनार्दन शर्मा, चाइनिजहरूको पार्टनर हो वर्षमान पुन अनन्त।
एक दुईजनाको नाम लिनै आवश्यक छैन कि आधा आधी नेताहरू विदेशी हुन्छन् क्या यदि हेर्ने हो भने।
ल सबै वर्षमान पुनको चाहिँ जनार्दन शर्माको छोराको पेट्रोल पम्प छ अमेरिकामा, स्टोरहरू छ। के कुरा गर्नुहुन्छ तपाईँ?
रवि त बदनाम मात्रै भयो हुन् है, चाहे सहकारीमा चाहे दोहोरो नागरिकता अथवा पासपोर्टमा होइन।
रवि त बदनाम मात्रै भएको बिहामा। यहाँ छैन नि यिनीहरूका श्रीमती। एमालेका तपाईँको चाहिँ म गनेर देखाइदिन्छु 19 जना नेताका 4वटी सम्म राखेका छन् यहाँ। केन्द्रीय सदस्य बनाइदिन्छु भनेर पनि नि मैले पो देखेको छु त, मैले सङ्गत गरेको छु।
तपाईँ त फेरि यो विषयको ज्ञाता नै हो, सिआइडीहरू लाउनु भएको छ, कसको कहाँ कहाँ के के
होइन, म ज्ञाता होइन, म ज्ञाता भए त म पनि परिहाल्थेँ नि। म ज्ञाता होइन, म इन्फर्मेसन राख्ने मान्छे हुँ। एमालेका सेकेन्ड लिडरको त ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ ऊ खोलेर राखिदिएको छ, दोकान खोलेर राखिदिएको छ।
दोकान
दोकान यस्तो यसमा यस्तो के भन्छ, यस्तो त्यस्तो, बुटिक होइन हौ, यस्तो सबै कुरा पाउनेलाई के भन्छ, डिपार्टमेन्टल स्टोर। कुरा बुझ्नुभयो?
महिला दिदीबहिनीहरूलाई
अरे केन्द्रीय सदस्य बनाइदिन्छु, पोलिट ब्युरो बनाइदिन्छु, अनि के अरे त्यसको नाम, प्रदेशमा लान्छु भन्दै। अरे
के भन्नुभएको छ उहाँले? आउँछु भन्नुभएको छ सडकमा?
कसले?
अहिलेसम्म सल्लाह त भएको होला नि,
राजाले? राजा अब आउनुहुन्छ, राजा आउनुहुन्छ, आउनुहुन्छ।
आउँछु नै भन्नुभएको छ, वचन दिनुभएको छ,
अब राजालाई किनभने राजालाई पनि अब यस्तो थियो नि त, अब समयले ल्यायो क्या। यो कसले ल्याएको थाहा छ? केपी ओली प्रचण्डको कारणले हो नि त। प्रचण्ड त बिचरा स्यालेन्डर गर्नेमा छन्।
सरेन्डर।
प्रचण्डले ल्याएको गणतन्त्रमा के भयो भन्नु न? ल मलाई प्रचण्ड आफै खुसी छन् भने भनौँ न, के ल्याएको थियो त गणतन्त्र, के भनेर ल्याएको थियो?
होइन, अर्थमन्त्रीले नै भन्नुभयो नि त, गणतन्त्र आइसकेपछि आर्थिक समृद्धि जुन हिसाबले हुनुपर्ने हो भएन अपेक्षाकृत भनेर स्वीकार गर्नुभयो, संसदमा स्वीकार गर्नुभयो।
कसरी भयो त? मारवाडीको हातमा बुझ्यो गर्नु भएन। तपाईँलाई थाहा छ आज वर्षमान पुनको बजेट भाषण आउनुभन्दा 5 दिन अगाडि ढुक्कै पवन गोल्यानदेखि मारवाडीको टिम थियो त्यहाँभित्र। मेरो मान्छे पनि त्यहाँ गएको थियो एकजना।
त्यो त फ्ल्यास गर्नु पर्थ्यो तपाईँले, तर देशका लागि तपाईँले ठुलो गुण लगाएको हुन्थ्यो, त्यो गर्नै पाइँदैन।
तपाईँले के फ्ल्याक्स गर्नु, गुण लगाएकै छु त, तस्कर मारवाडीको हातमा सबै उ गराएर। तपाईँलाई थाहा छ को को भाग्छ यहाँबाट? तपाईँलाई थाहा छ? यो 30 जना नेताहरू सबै भाग्ने हुन्, सबै भाग्ने हुन्। कोही चाइना सेटल हुन्छन्, कोही अमेरिका सेटल हुन्छन्, अमेरिका जान नपाउने इन्डिया सेटल हुन्छन्। यिनीहरूको टिआरसी पिआरसी यिनीहरूको यो सत्यनिरूपण यो पास हुनेवाला छैन। त्यसले गर्दाखेरि यिनीहरूलाई भोलि इन्डियाले नै स्यालेन्डर गरेर उहीँ राख्नुपर्ने दिन आउँदैछन् यिनीहरूको। ल मैले यति भन्ने तपाईँलाई, यो कुरा हुँदैछ। यो कुरामा यिनीहरू गएनन् भने बाँच्नेवाला छैन। प्रचण्डको अब के छ यहाँ? छोरो गइहाले, अब के छ?
उनले बेला बेला भावुक अभिव्यक्ति दिन्छन् नि, श्रीमती गई, छोरो गए, छोरी गए।
के छ प्रचण्डको? प्रचण्डले जे ल्याउन खोजेको थियो नि यत्रो परिवार गुमाएर के ल्याउनु भयो त? 17,000 मान्छे गुमे। आखिर बदनामभन्दा परतिर के पाए प्रचण्डले? ल भन्नुहोस् न, प्रचण्डले बदनामभन्दा परतिर के पाए? घडीको कुरो ल्याउँछन् हो। घडी कहिले उपेन्द्र महतोले ल्याइदिएको थियो त्यतिखेर घडी मलाई थाहा छ।
कुन घडी
त्यो प्रचण्डले लगाउने घडी छ नि उपेन्द्र महतोले ल्याइदिएको।
हो र? मूल्य नि थाहा होला नि त तपाईँलाई,
होइन, मोटामोटी टेन्टेटिभ 80-85 लाख कतिपय ल्याइदिएको। मैले लगिदिएको थिएँ एकपल्ट 50-55 हजारको जुत्ता हो।
त्यो बापत के लिनुभयो?
मैले केही पनि लिइनँ। मैले कहिले कहिले टाई लगिदिन्थेँ, सर्ट लगिदिन्थेँ। त्यो नर्मल कुरो हो क्या। त्यो भनेको जाँदाखेरि नेताको घरमा गिफ्ट लिएर जानेमा अब ऊ आफ्नो हैसियत, मेरो हैसियत थियो जुत्ता किनिदिने, मैले लगिदिएँ। अब उपेन्द्र महतोको के के लिनु थियो, उसले 1 करोडको घडी ल्याइदियो, कसैले गाडी लगिदिए। कुरो बुझ्नु भएन?
व्यापारीहरूले त हैसियत अनुसार दिने, हैसियत अनुसार लिने पो हो नि।
दे मलाई एक्सेप्ट, मैले प्रचण्डलाई नै सोध्नुहोस्, मलाई एउटा एफिलिएसनको लोभ होइन, मलाई सुप्रिम कोर्टले दियो। अनि मैले यिनीहरूबाट के लिएँ त? ल अब तपाईँ यहीँबाट छर्लङ्ग हुनुहोस् न। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने प्रचण्डलाई पनि जुन दोष लाउँछन् नि, यतिको पलङमा सुत्यो, यतिको घडी लायो, यतिको, त्यो बिचरा उसलाई पनि थाहा छैन, तिनीहरूले किनेका छैनन् केही पनि।
ए बाबा, 70-75 लाखको घडी त भन्नुभयो नि त तपाईँले,
होइन, छ ल्याएर दिएपछि के गर्छन् त अब?
त्यो बापत केही त दिनु पर्यो नि त, त्यत्तिकै लाउन दिन्छन् र?
होइन, दिए होलान्, लिए होलान्, अर्कै कुरो, लिए होलान् तस्करहरूले लिए। तर अब तपाईँलाई एउटा कुरो नि, कसैले ल्याएर अहिले एउटा चाहिँ नि ल्याएर घडी गिफ्ट दिन्छ, एउटा ल्याएर चस्मा गिफ्ट दिन्छ भने अब तपाईँ नले पनि त भन्न सक्नुहुन्न नि त, कुरा छ नि त त्यहाँ। त्यसले गर्दाखेरि त्यो कुरामा खेद्ने भन्दा पनि नि, त्यो कुरामा खेद्ने भन्दा पनि होइन, घडी लगाओस् न 5 करोडकै, गाडी चढोस् न 10 करोडको, त्योसँग मतलब होइन। जनता सुखी होस् न यार, जनता सुखी भएर प्रचण्ड पनि जाउँ न तरुनीसँग घुम्न, के बिग्रेको छ? तर जनता चाहिँ सुखी हुन् खोजेको त्यो हो नि। प्रचण्ड पनि जाउँ न यार्सा गुम्बा, उता माथि डोल्पाको यार्सा गुम्बा खाएको च्याङ्रो खाएर चाहिँ नि घुम्नु, हनीमुन मनाउनु, के बिग्रेको छ? तर जनता सुखी हुनु पर्यो नि त, पऱ्यो कि परेन? पऱ्यो कि परेन?
अवश्य पर्यो नि।
होइन, प्रचण्डको पनि त मनै हो, मनै हो साइला भने जस्तो लुङ्ने मान्छे नै हो, प्राकृतिकले दिएकै कुरा हो, हो कि होइन? के कैलाश सिरोहियालाई मात्रै दिएको हो त?
बहुत बहुत सद्भाव राख्ने मान्छे क्या तपाईँ।
हो कि होइन? हो कि होइन? जति बुढो भयो नि उनीहरू त्यति त्यो कुरामा भावुक हुन्छन् क्या।
अब आफ्नो अनुभव भन्न थाल्नु है क्या।
होइन, मैले भनेको छैन, मेरो त्यो अनुभव गर्ने बेलै भएको छैन। मैले मेरो बुवासँग कुरा गर्थेँ क्या कहिले कहिले, मेरो बुवासँग गरेको कुरा तपाईँलाई सेयर गर्दैछु होइन।
भन्नुहोस्।
कान्छा यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ कान्छा भन्नुहुन्थ्यो मलाई होइन।
महिलाप्रति आकर्षित हुने
जति बुढो हुँदै गयो त्यति आकर्षित हुने हो बुढाहरू। त्यही भएर त नेताहरू हेर्नु त नानी बाबा भन्दै छेउमा काखमा राखेको हुन्छ त, बुझ्नुभयो?
बुवाले सुनाउनु भयो यो अनुभव। फ्रेङ्क चाहिँ फ्रेङ्क हो क्या तपाईँ?
त्यसले गर्दा फ्रेङ्क, मेरो बाउ त मेरो साथी जस्तै हो। त्यसले गर्दाखेरि तपाईँलाई म भन्दैछु, तपाईँ रक्सी खानुहोस् मतलब भने, तर मुलुक विकास गर्नुहोस् न, केही फरक पर्दैन। हाफै लगाएर हिँड्नुहोस्, दौरे सुरुवाल लगाउनुपर्छ भन्ने छैन, तर मुलुक विकास गर्नुहोस्। मैले भने त दौरा सुरुवाल लाउँदैमा नेपाली हुँदैन, दौरा सुरुवाल र टोपी लाउँदैमा पोसाकमा देश हुँदैन, मनमा हुनुपर्छ देश, देश मनमा हुनुपर्छ।
हो नि, पोसाकमा कहाँ देश हुन्छ, मनमा देश राखे भयो नि, होइन?
त्यसले गर्दाखेरि तपाईँसँग धेरै बेर समय लियो है, त्यस कारणले गर्दाखेरि
ठिक छ, मजा आयो तपाईँसँग केही औपचारिक केही अनौपचारिक गफगाफ। धन्यवाद यो महत्त्वपूर्ण समयका लागि।
भयो। हस्, नमस्ते।
केही थप्नुपर्ने छ भने थप्नुहोस्।
केही छैन अहिले, हस् नमस्ते।